आउनै पर्छ र एकचोटि हेर्नै पर्छ र आएपछि तपाईँहरू आइराख्नु पनि हुन्छ है।
हजुर। पक्कै पनि। सर, यस्तो व्यवसायमा लागिरहँदाखेरि भोलिको दिनमा फेरि अर्को चुनावको लागि चाहिँ अलिकति पैसा पनि जम्मा गर्दै हुनुहुन्छ क्या हो?
हजुर, जम्मा भन्दा पनि यस्तो छ, हाम्रो चाहिँ कस्तो लाग्छ भने मलाई चुनाव भन्ने बित्तिकै पैसाको कुरा त आइ नै हाल्छ होइन, तर कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने विशीजीको जुन तरिका थियो, उहाँले जुन पैसा भन्दा पनि मान्छेलाई सहयोग गर्ने, सहयोग अरू चुनावमा भोट मागेर बरु मैले भोट मागेर हिँडेँ विशी सरको लागि, उहाँले चाहिँ सहयोगै मात्रै गर्नुभयो क्या। अनि धेरै खुसी लागेको छ। उहाँले चाहिँ सबै नेपालीको जनताको मन जित्नुभएको छ, बुझ्नुभयो नि। त्यही भएर धेरै ठुलो कुरा हो, उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँले यो कन्टिन्युटी दिनुपर्छ विशीजीले, उहाँ जस्तो व्यक्ति आउनु पनि पर्छ। र म उहाँको लागि यो मात्रै चुनाव होइन कि सयवटा चुनाव आउन बाँकी छ हजुर, र उहाँ जस्तो मान्छे आउनु पनि पर्छ।
हजुर।
हजुर,
जस्तै किनभने उहाँको मनोबल घटेको छ कि छैन, तपाईँको मनोबल घटेको छ कि छैन?
त्यो छँदै छैन, मलाई देख्नु भएन। अनि एउटा चुनावको कुरा गर्नुहुन्छ, कतिवटा चुनाव आउन बाँकी छ। हजुर, काम गर्दै जानुपर्छ, समाजसेवा गर्दै जानुपर्छ, राम्रो काम गर्नुपर्छ, हरेक कुरामा अगाडि बढ्नुपर्छ। एउटामा राम्रो भएन भनेर घरमा बसेर सक्दैन जिन्दगी, अगाडि बढ्दै जानुपर्छ। यस्तो काम कति आउँछ कति आउँछ, अगाडि चाहिँ बढ्नुपर्छ, मनोबल दह्रो बनाउनुपर्छ। हजुर, मेरै आमाले सिकाउनुहुन्थ्यो क्या, नानी कहिले पनि नडराउनु भनेर, त्यो म कहिले पनि डराउँदिनँ, हरेक कुरामा म हेरेर अघि बढ्छु। म त्यो अर्को मेसिन हुन्छ नि, त्यो राख्दिनँ कि म आफ्नै चम्चाले नै मजाले मजाले थुप्रो बेरसम्म गर्छु।
आफ्नै हात चम्चाले नै
अनि त्यस पछाडि अनि मजाले अनि मलाई चाहिँ पानी नहालिकन त्यो धेरै बाक्लो खालको, हामी भन्छ नि नेपालीले एकदमै बाक्लो चिया पकाउनु पऱ्यो खानु पऱ्यो भने, त्यस्तै मलाई एकदम मिठो कफी मनपर्छ।
बाक्लो कफी
र मलाई चाहिँ पहिल्यैदेखि हुन्छ नि नेपालमै उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले टार्गेट गरेर अगाडि बढायौँ भने कति राम्रो हुन्थ्यो होला। हाम्रो जस्तै धेरै कुराहरू छ नि त, अहिले अब अरू कुरा नजाउँ, आज हामी मेन फोकस चियामा होइन।
मेन फोकस।
अनि यति मिठो कफी होइन, जुन अब हजुरहरूले मेरो माइजू पनि खाइरहनु भएको छ, हेर्नु त्यहाँ है स्टारबक्सको कफी। अनि त्यही भएर एकदमै मिठो कफी छ र हामीले यो नेपाली कफी, हाम्रो स्टारबक्सको कफी चाहिँ हामी इन्टरनेसनल्ली हरेक ठाउँ ठाउँमा गल्ली गल्लीमा संसारका पुऱ्याउन पाए हुन्थ्यो भन्ने त्यही टार्गेटमा छौँ हामी। र not only Nepal, internationally जानुपर्छ। हजुर,
तपाईँले कफीको बोर्ड देख्नु भएको छ छैन रियल लाइफमा?
देखेको छु नि, म पूर्वकी छोरी हुँ, चेली हुँ, इलाममै जन्म भएको, मेरो तेह्रथुमै जन्म भएको, मेरो चाहिँ भनौँ न तेह्रथुम इलाम मेरो चाहिँ एउटा गहिरो साइनो छ। म आफू जन्मेको ठाउँ पनि मेरो ठाउँ थियो र त्यहाँको तपाईँलाई थाहा होला नि, इलाममा कति मिठो कफी पाइन्छ, कति मिठो चिया पाइन्छ, कति मिठो छुर्पी पाइन्छ, कति मिठो थुक्पा पाइन्छ होइन। अब पूर्वीलाई त थाहा भइहाल्छ। अनि त्यही भएर जे होस् एकदमै खुसी लागेको छ। र हाम्रो not only दरबारमा अनामनगर मात्रै होइन, हाम्रो 5वटा आउटलेट पनि चाँडै खोल्दैछौँ हामी र धेरै अरू पनि धेरै छ, अहिले भन्न मजा आउँदैन, पछि सरप्राइज धेरै कुराहरू छ। जस खुसी लागेको छ। आज राम्रो दिन, एकादशीको दिन होइन, अनि यति राम्रो दिनमा हामीले यसरी हजुरहरूको सामु एउटा आफ्नो गुड न्युज होइन सेयर गर्न पाएको छौँ र हजुरहरू यहाँ आइदिनु भएको छ र मिठो कफी खाएर जानुपर्छ स्टार बोसको।
एकदमै एकदमै। जस्तै नेपाललाई हुन्छ नि, जस्तै नेपालीहरू चाहिँ अलिक धेरै चिया चिया भोलिसम्म भन्दा पनि फरक नपर्ला होइन, तर अलिकति कफी चाहिँ हुन्छ नि कहिलेदेखिबाट मान्छेहरूलाई मन पर्न थालेको छ?
हजुर हजुर हजुर, चिया सँगसँगै अहिले कफी हेर्नु न, यति धेरै सायद हरेक घरमा हरेक व्यक्तिले कफी धेरै नै लिनुभएको हुन्छ। अब सबैजना भन्न मिल्दैन फेरि, सबै लिन्छौँ र भन्ने पनि हुनुहुन्छ होला, कोही कफी नलिने पनि हुनुहुन्छ होला, तर सँगसँगै चिया सँगसँगै कफीको पनि एउटा राम्रो अहिले एकदमै राम्रो ट्रेन्ड आएको छ मार्केटमा। तर लिनु पनि पर्छ, अब आफ्नो स्वास्थ्य अनुसार, आफ्नो स्वास्थ्य अवस्था हेरेर लिनुपर्छ भन्दैमा मैले जबरजस्ती लिनु पर्छै भन्ने छैन, आफ्नो स्वास्थ्य अवस्था हेरेर। तर हाम्रो अर्ग्यानिक नेपाली कफी हो स्टार बोसको, र हजुरहरूलाई एकदमै मनपर्छ भन्ने मैले ठुलो आशा राखेको छु।
कस्टमरहरू आउनुभयो भने एल्जाजीकै हातबाट कफी खाने अवसर पाउनुहुन्छ कि पाउनुहुन्न?
म तपाईँहरूलाई नेक्स्ट विक बोलाउँछु, स्पेसल्ली तपाईँलाई म आफै बनाएर मेसिनमा स्टार बोसमा हजुरलाई खुवाउँछु।
ओके। सो विशेष गरी किनभने अब एउटा कुनै पनि हुन्छ नि रेस्टुरेन्ट आउटलेट खोलिसके पछाडि चाहिँ धेरैजनाले चाहिँ त्यही कार्य सम्बन्धीका व्यक्तिहरूलाई चाहिँ आफ्नो फेस बनाउन एकदमै तत्पर परिरहनु भएको हामीले देखिरहेको हुन्छौँ होइन। उहाँहरू एकदमै छुट्टै विधाको, एकजना पत्रकार हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ तपाईँले फेस भ्यालु बनाउनुको मुख्य कारण के हो? नातावाद नै हो?
होइन, यस्तो छ, यो कस्तो हुन्छ भने व्यापार भन्ने कुरा चाहिँ त्यो एउटा माइन्डले अनि एउटा सेक्टरले एकजनाले मात्रै हुने कुरो भएन। त्यसमा चाहिँ अब सिएको एउटा एक्सपर्ट रोल हुन्छ, अनि डाटा बनाउने, डाटा रिसर्च गर्ने होइन, अनि पार्टनरसिपहरू मल्टी सेक्टरको चाहिँ माइन्ड चाहिँ एक ठाउँ रहेर अनि त्यसको गुड इम्प्लिमेन्टेसन पछि मात्रै व्यापार सक्सेस हुने हुन्छ। अब as a chairman, as a नेतृत्वदायी भूमिका म भएको हुनाले मेरो एउटा चाहिँ कन्सेप्ट र विचार कस्तो छ भने एउटा कला भनौँ न, मलाई के थाहा छ भने पैसा हुनेहरूलाई कसरी यहाँ ल्याउने, फेस हुनेहरूलाई कसरी बिजनेसको इन्टरप्रेनियरसिप क्रिएट गर्ने, अनि कर्मचारीहरूबाट कसरी चाहिँ डाइनामिक रिजल्ट निकाल्ने, अनि कुन खालको फ्रेन्डसिप कसरी बनाउने, पार्टनरसिपहरूलाई खुसी कसरी बनाउने, यो खालको कला चाहिँ मसँग छ। त्यो हिसाबमा चाहिँ हामीले व्यावसायिक एप्रोच जसरी हामीले एलिजाजी ऋषि दाईलाई गऱ्यौँ, उहाँहरूले चाहिँ यो हाम्रो बिजनेस प्लान अनि हाम्रो पास्ट हिस्ट्री जो 22 वर्ष अगाडिदेखि हामी बजारमा छौँ, उहाँहरूले रिड गरेर रिसर्च गरेर हाम्रो चाहिँ अबको 22 वर्ष पछाडिको योजना कस्तो छ त भन्ने हिसाबको चाहिँ एउटा लामो तयारी, हाम्रो सम्बन्ध पारिवारिक एउटा चाहिँ दोस्ती पछाडि हामी व्यवसायमा आएको छौँ। र पहिलो कुरो चाहिँ व्यापार एउटा नम्बर नम्बर हो, त्योभन्दा अगाडि चाहिँ पार्टनरहरूको माइन्डसेट अनि एउटा स्ट्रङ योजना, दूरदृष्टि योजना भयो भने चाहिँ हामी व्यापारमा सक्सेस हुन्छौँ। यो चाहिँ मलाई मेरो लागि सिम्पल थ्योरी हो, यो प्र्याक्टिस हो। जो एलिजाजी जतिको एकदम डेडिकेटेड ट्यालेन्ट मान्छे, इन्टरप्रेनियर सोच भएको मान्छे, ऋषि दाई अब पौरखी ब्रान्ड हो, उहाँको नामै पौरखी, एकदम लङ टर्म खट्नुहुन्छ, 24 घन्टा आफ्नो ड्रिममा कुद्नुहुन्छ भनेपछि त्यही फर्मुला हामीले व्यापारमा बनाउने एउटा राम्रो योजना, कन्सेप्ट, थिम छ हामीसँग। यही थिमलाई हामी अब चाहिँ अरबौँको ट्रान्जेक्सन, 100वटा आउटलेट हुँदै अब स्टार बस चाहिँ 5 स्टार होटेल रिसोर्टदेखि लिएर यो कृषिमा यसरी हामी एक्सप्लान हुन्छौँ। र हाम्रो योजना ब्याङ्कदेखि साथी सर्कल क्लाइन्टहरू सबजनाले एक्सेप्ट गर्नुभएको छ। किन भन्दाखेरि योजनै राम्रो छ त मन नपरायो भने उपाय नै छैन।
ओके, सो आज एकादशी व्रत, एल्जाजीको फलफुल पनि आइसकेको छ होइन, अलिकति अगाडि राख्नुहुन्छ के गर्नुहुन्छ फेरि? त्यो खानेकुरा देखेर त एकादशीमा त फलफुल खानुपर्छ भन्नेहरू पनि हुनुहुन्छ होला होइन। के छ यो खानेकुरालाई लिएर, विशेष गरी कफी सँगसँगै खानेकुराहरूलाई पनि लिएर चाहिँ कतिको, किनभने अहिलेको टाइममा चाहिँ मान्छेहरूलाई नयाँ डिफ्रेन्ट टेस्टहरू पनि चाहिरहेको छ होइन, तपाईँ कतिको फुडी हुनुहुन्छ, तपाईँलाई त्यो सोख होइन?
हो, एकदमै कफी जस्तो लाग्छ, फेरि कति धेरै कमेन्ट आउला खायो।
पातली हुन्छ केही खानुहुन्न होला भन्दैछ नि त मान्छेहरूलाई।
मलाई थाहा छ है, म कति खान्छु, एकदमै फुडी छु म, एकदमै म धेरै नै खान्छु, एकदमै।
खानुहुन्छ।
म बार्दा पनि बार्दिनँ हुन्छ नि, मोटाइन्छ भनेर आलु नखाने, तोर्रो नखाने हुन्छ नि, अब फ्याटहरू, अब त्यस्तो धेरै माछा मासु नखाने, एकदमै म हरेक म सन्तोकी छु। मेरो माउ भन्नुहुन्थ्यो क्या, बरु मेरो भाइ के के नखाने होइन, म जे त्यही पनि खाने, म सन्तोकी हो, मलाई पकाएर चाहिँ दिनु पऱ्यो, तर पकाउन चाहिँ फेरि आउँछ है, फेरि म आफै खाना पकाएर खान्छु।
थाहा छ हामीलाई, पहिला पहिला तपाईँले बर्थडे सधैँमा हामीलाई इन्भाइट पनि गरिरहनु भएको थियो।
थाहा छ, हो, आफै पकाएर पनि खुवाउँथेँ नि।
हो हो,
त्यही भएर म एकदमै फुडी छु। म त्यस्तो बार्दिनँ। यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ हामी खानुपर्छ र एकदम राम्रो एक्सर्साइज गर्नुपर्छ, अनि आफै वेट मेन्टेन हुन्छ।
मेन्टेन हुन्छ।
खानेकुरा पनि खानुपर्छ भन्दा जे पाइ त्यही होइन,